स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आह्वान। शुक्रबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गर्न बहुमत नपुगेपछि सत्तापक्ष अहिले संकटमा। सोही विषयमा छलफल गर्न शुक्रबार संयन्त्रको बैठक बस्ने। सरकार र बिचौलियाको साँठगाँठमा मलको कृत्रिम अभाव सृजना गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। किसानलाई मर्कामा पारेर बिचौलियाले सरकारसँग साँठगाँठ गरी नाफा कमाउने उद्देश्य लिएको उल्लेख। यस विरुद्ध आवाज उठाउने र समस्या समाधानका लागि पहल गर्ने प्रचण्डको आश्वासन। नेपाल वायु सेवा निगमका 6वटा जहाजमध्ये 5वटा जहाज ग्राउन्डेड। व्यवस्थापकीय कमजोरीका कारण समयमै जहाजको मर्मत सम्भार हुन नसक्दा आन्तरिक तर्फको एक ट्वेन्टर जहाज त गत जेठदेखि ग्राउन्डेड। जहाज अभावले आन्तरिक उडानमा दरिलो उपस्थिति देखाउन नसकेको निगमले अन्तर्राष्ट्रियतर्फ उडानमा रहेका 3 जहाज समेत समयमै मर्मत सम्भार गर्न नसक्दा एकै समयमा 3वटा जहाज ग्राउन्डेड। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा धरान उपमहानगरपालिकाले संरचना बनाउन खोजेको भन्दै प्रतिष्ठानको आपत्ति। मूल गेटभन्दा पश्चिमतर्फको बाटोको छेउमा रहेको प्रतिष्ठानको ग्रीन बेल्टमा मेयर हर्कराज साम्पाङले उपमहानगरले संरचना बनाउन खोजेको भनाई। उपमहानगरपालिकासँग फागुन 14 गते टेलिफोन संवाद गरी प्रतिष्ठानसँग छलफल एवं अन्तर्क्रिया गरी सहमति पश्चात मात्र संरचना निर्माणको प्रक्रिया अघि बढाउन अनुरोध गरेको जिकिर। भूकम्पको धक्का महसुसपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदीबन्दी घाइते। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार भूकम्पपछि आत्तिएर भाग्न खोज्दा कारागारभित्रै लडेर घाइते भएको र जिल्ला अस्पतालमा उपचार जारी। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार बिहान 2:51 जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको जानकारी। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोहोसार विविध कार्यक्रम गरी मनाइँदै नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2152 ग्याल्पो लोहोसार मनाउँदै मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोहोसारलाई विभाजन। आज सार्वजनिक बिदा। पाथीभरा मुकुमलुङ क्षेत्रमा देखिएको विवाद वार्ताका माध्यमबाट समाधान गर्न कोशी प्रदेशका प्रतिनिधि सभाका सदस्यहरूले सरकारलाई दिए सुझाव। विकास निर्माण गर्दा पनि सबै पक्षको सहमति लिन आवश्यक भएकाले आन्दोलनरत पक्षलाई पनि मनाएर निर्माण गर्न सरकारलाई सुझाव। आजदेखि नेपाल मजदुर किसान पार्टी नेमकिपाको 8औं महाधिवेशन सुरु हुँदै। महाधिवेशन फागुन 19 गतेसम्म चल्ने। नेमकिपाको 8औं महाधिवेशनले देश तथा विदेशका विभिन्न विषयमा केन्द्रित भएर वृहत छलफल गर्दै विभिन्न एजेन्डा पारित गर्ने नेमकिपाका केन्द्रीय सदस्य सरोज राज गोसाईको भनाई। राष्ट्रिय तथ्याङ्क कार्यालयमा तथ्याङ्क सेवाको प्रमुख तथ्याङ्क अधिकारीको व्यवस्था गर्न लोक सेवा आयोगको सुझाव। प्रमुख तथ्याङ्क अधिकारी विशिष्ट श्रेणीको पदमा तथ्याङ्क समूहको राजपत्राङ्कित विशिष्ट श्रेणीको नेतृत्व रहने व्यवस्था मिलाउन उपयुक्त हुने आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाई। संघीय शासन प्रणाली अनुसार कर्मचारी प्रशासनको क्षेत्रमा भएका परिवर्तन समेतका विषयलाई स्पष्टसँग समेटी निजामती सेवा ऐन तत्काल जारी गर्न पनि संघीय संसदको ध्यान आकर्षण। निर्माणाधीन अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडकको ठेक्का सडक डिभिजनद्वारा रद्द। गौरी पार्वती निर्माण सेवा प्रणालीले 2079 जेठ 20मा ठेक्का लगेकोमा सम्झौता बमोजिम उक्त सडक 2080 चैत 19 गतेभित्र बनाइसक्नुपर्नेमा कम्पनीले निर्माणमा आलटाल गर्दै सडक खण्डको निर्माण कार्य ठप्प। यो सडक हुँदै चीन जोड्ने छोटो नाका, तातोपानी जाने हजारौं सडक तथा सिन्धुपाल्चोक, रामेछाप, दोलखा आदि जाने यात्रु र सवारीले सदैव सडकको कारण शास्ति भोग्न बाध्य।
सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर हद बढाउने सरकारको तयारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सवारी तथा यातायात व्यवस्थापन ऐन 2081मा सो व्यवस्थाका लागि मस्यौदा तयार। नयाँ ऐनका लागि 18 वर्ष उमेर हद कायम गर्न मस्यौदा बनाइँदै हाल ठूलो सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि 21 वर्ष उमेर हुनुपर्नेमा अब 23 वर्ष हुनुपर्ने प्रस्ताव। स्वदेश फर्किएका नेपाली विद्यार्थीलाई नियमित कक्षामा फर्कन भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को आग्रह। यात्राको सबै खर्च बेहोर्ने प्रतिबद्धता। यही फेब्रुअरी 18 देखि नियमित रूपमा कक्षा सञ्चालन भइसकेको समेत उल्लेख। सुरक्षाको प्रत्याभूति नभएसम्म र न्याय प्राप्ति नभएसम्म विश्वविद्यालय नफर्कने विद्यार्थीहरूको अडान। मेला महोत्सव तथा जात्राका नाममा सुर्तीजन्य वस्तुको विज्ञापन वा प्रवर्धन नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। कानून विपरीत सुर्तीजन्य वस्तुको विज्ञापन वा प्रवर्धन गरेको पाइएमा कानून बमोजिम कारवाही हुने जानकारी। मन्त्रालयले कहीँ कतै सुर्तीजन्य वस्तुको विज्ञापन वा त्यस्ता उत्पादकले परियोजन गरेको पाइएमा हेलो स्वास्थ्य कल सेन्टर 1115 मा जानकारी गराउन आग्रह गर्यो। आगामी चैत 23 गते हुने नेपाल बार एसोसिएसनको निर्वाचनका लागि मतदाताहरूको प्रारम्भिक सूची सार्वजनिक। बिहिबार 11,772 जना मतदाताको नाम सार्वजनिक। त्यस्तै मतदाता नामावलीमा दावी विरोधका लागि फागुन 18 गतेको समय तय। मतदाताको अन्तिम नामावली फागुन 20 गते प्रकाशित गरिने। उम्मेदवारी दरखास्त दिने मिति फागुन 22 गते बिहान 11 बजेदेखि 3 बजेसम्मका लागि निर्धारण। निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 वर्षको आय व्यय विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी मात्र नभएर नाफामा रहेको एक मात्र पार्टी। पार्टी सदस्यता शुल्कदेखि जनप्रतिनिधि र राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूबाट लिने लेबीसम्मको व्यवस्थित हिसाब किताब। नेपाली कंग्रेस भने आम्दानीका हिसाबले नेकपा एस र रासोपा भन्दा पनि कमजोर। 2 करोड 32 लाख रुपैयाँ घाटा निर्वाचन आयोगमा पेश। माओवादी केन्द्र आम्दानीको हिसाबले 5औं स्थानमा। भूकम्पपछिको पुनर्निर्माणका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरिने। भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको गृहमन्त्री रमेश लेखकको दावी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर हैरानी पार्न खोजिएको भन्दै ऊर्जा मन्त्री दीपक खड्काको नियतमाथि प्रश्न। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको लिखित जवाब दिँदै घिसिङले मन्त्री परिषदको निर्णयबाट नियुक्त भएको आफूलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार मन्त्रालयलाई र मन्त्रीलाई नभएको समेत प्रष्टीकरण। म्याग्दीको कुमारी बहुद्देश्य सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापा सहित 25 जना विरुद्ध 1 अर्ब 13 करोड बिगो दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता। सहकारी रजिस्ट्रारको कार्यालय पोखराको सिफारिसमा जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धानपछि उनीहरू विरुद्ध म्याग्दी जिल्ला अदालतमा सरकारी वकिल कार्यालयद्वारा माग दावी सहितको अभियोग पत्र दर्ता। बागमती प्रदेश सरकार अन्तर्गत गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको मृत्युबारे संसदीय छानबिन गर्नुपर्ने विपक्षी दलहरूको माग। मृतक रवि थापाको मृत्युपछि प्रहरीले फेला पारेको आत्महत्या सम्बन्धी मृतकको स्वलेख भनिएको पत्र तथा सहकारी सम्बन्धी अडियो रेकर्डमा मन्त्री श्रेष्ठ लगायत नेताहरूको नाम समेत मुछिएकाले घटना रहस्यमय भएको जिकिर। निष्पक्ष छानबिनका लागि सहज वातावरण निर्माण गर्न मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने माग। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा साधारणतयादेखि अधिकांश बदली रही बाँकी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदली। दशौं राष्ट्रिय खेलकुदको मिति दोस्रो पटक सर्यो। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको 121औं बैठकले दशौं राष्ट्रिय खेलकुद आउँदो जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय। राष्ट्रिय खेलकुद पटक पटक सर्दा खेलकुदलाई असर गरेको गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माको धारणा। केपी ओली कप फुटबल च्याम्पियनसिपमा सेमिफाइनलको पहिलो खेल आज हुँदै त्रिभुवन आर्मी क्लब र सङ्कटा एफसी बीच प्रतिस्पर्धा हुने। भोलि हुने दोस्रो सेमिफाइनल खेलमा केपीएफसी र मछिन्द्र एफसी भिड्ने।
बंगलादेशमा सैन्य विद्रोहको हल्ला भइरहेका बेला सेनापतिको सक्रियता बढ्यो। बंगलादेशका सेना जनरल वकार उज जमानद्वारा सेनाका जवानहरूलाई त्याग गर्न तयार रहन आग्रह। यसअघि सेनापतिद्वारा अन्तरिम सरकारको मुख्य सल्लाहकार मोहम्मद युनुस र राजनीतिज्ञहरूलाई मतभेद अन्त्य गर्न चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच आज व्हाइट हाउसमा भेटवार्ता हुँदै। भेटवार्ता युक्रेनको खनिज अमेरिकाले प्रयोग गर्न पाउने विषयमा केन्द्रित हुने। अमेरिकालाई युक्रेनका महत्त्वपूर्ण खनिज आपूर्तिका लागि पहुँच दिने सम्बन्धी दस्तावेजमा दुई देशका प्रतिनिधिहरूबीच हस्ताक्षर हुने कार्यक्रम।